हेलो साथीहरू, नमस्ते, स्वागत छ नयाँ भिडियोमा फेरि पनि हजुरहरूलाई। आज चाहिँ हामी सिन्धुली जान लागिरहेको छौँ साथीहरू। हेर न कुहिरी मन्दल, आमामामा कुहिरो कति लागेको छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। मैले चाहिँ आज 3-4 दिन पछाडि भिडियो बनाइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। घरसम्म पुगेको चाहिँ भिडियो बनाउने छु मैले, हेर्दै गर्नु होला। हामी चाहिँ धुलखेल छुटिसक्यौँ साथीहरू। यहाँ चाहिँ मयुर बस पार्क यहाँनिर, धुलखेलबाट अलिकति यता आउनुपर्छ, बस पार्क यहाँनिर छ पार्क मयुर। अनि हामी चाहिँ पुरै धुलखेल छुटिसक्यौँ। हजुरहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्दैछ भन्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला साथीहरू। खतरा जङ्गल आयो त हौ, 29 गाडी, 29 गाडी। जे होस् सिन्धुली कहिलेकाहीँ जान पाउँदा खुसी नै लाग्छ। सधैँभर त बच्चा छ, कसरी हिँड्न सकिन्छ। कहिलेकाहीँ जाँदाखेरि चाहिँ सजिलै लाग्छ साथीहरू। हामी चाहिँ लगभग नगरकुत्ता जाने बाटोमा आइपुग्यौँ। ठ्याक्कै नगरकुत्ता यताबाट जान्छ, यताबाट यो साइडबाट यताबाट मासतिर जान्छ। हामी चाहिँ यता सिन्धुली जाने चाहिँ यताबाट अगाडिबाट। हेर्नु न कुहिरोले केही देखिरहेको छैन। हामी चाहिँ यसरी हिँड्दैछौँ, किटीहरू पुरै डोको बोकेर चेकिङ भइरहेको साथीहरू। अनि हेर्नु न कुहिरोले केही देखाएको छैन, पाखा पखेरुहरू सबै सुन्दर त ढाक्दियो कुहिरोले। अब असार साउनमा यस्तै हो, असारमा त एकदम आनन्द लागिरहेको छ। अब के भन्नु, भन्ने शब्दहरू नै आएन कि आनन्द लिइरहेको छु म यहाँ चराचुरुङ्गी यो पाखा पखेराहरूको आनन्द। मेरो बच्चा चाहिँ यता हेर्दै हिँड्दैछ रमाइलो। हेर्नु न झ्याउकिरीहरू कराइरहेको छ, हजुरहरू सुन्नु भएन होला नि। तिजको कृष्ण माथि मुखमा झ्याउकिरी करायो भन्ने गीत छ नि, हो यस्तै हो झ्याउकिरीहरू। हजुरहरू सुन्नु भइरह होला, हेर्दै कराइरहेको छ। अब दसैँमा त झन् दसैँ पनि हो नि, पुल छैन, यत्रो मान्छे हिँड्ने बाटो यत्रो पनि अनि चढ्नुपर्ने बाध्यता पनि छ नि। ठाउँलाई चाहिँ मूलकोट पनि भनिँदो रहेछ। अब चाहिँ ऐनै ऐना सिसै सिसा भएको ठाउँमा आउँछ देवीको मान। अनि यहाँ हेर्नु न, यो जग्गा जमिन चाहिँ अलिकति फलफुलहरू, फलफुल जे भए पनि लगाउने एउटा विकास हुन्छ कि यहाँनिर। यो अलिकति सरकारले ध्यान नदिएर यस्तो भइरहेछ। यो मलाई यो बोल्नुपर्ने विषय त होइन, तैपनि अब यत्रो खेर गइरहेछ, कमसेकम यहाँ जे उब्जनी हुन्छ त्यो त गर्न सकिन्छ नि त। अब फलफुलै भयो, अनेक थरी फलफुल हुन्छ त। अब ल मानौँ सहरमा हुने फलफुल भएन अरे, यो गाउँघरमा हुने फलफुलहरू त हुन्छ त। अरूले सुन फलाउँछ, हाम्रो देशले त उही ढुङ्गा फलाए मात्र हो। यहाँबाट हामी चाहिँ कोसीको माथिबाट छौँ अहिले चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो राम्रो के भ्यूहरू पनि। हेर्नुहोस् ल, रक्षा गरिदिनु, यहाँ आइपुग्यौँ हामी, भगवान् रक्षा गरिदिनु, देवी रक्षा गरिदिनु है भगवान्। हामी चाहिँ मन्दिरमा झोट्यौँ अरे, फर्किसक्यो, हिँडिसक्यौँ। ऐनै ऐना छ भनेर चाहिँ आफ्नो मनोकामना भावनाहरू पनि राख्ने गर्दो रहेछन्। अनि अब सबै चिज आफूलाई के गर्न मन लाग्छ त्यही राख्ने रहेछ। यता यता आइपुगिसकेछ अहिले चाहिँ, सक्यो। सबैको रक्षा गर्दै देवीले, देवी कुन देवी छ अरे भन्दै थियो। अनि हेर्नुहोस् प्रकृतिको खानी देश, ओ my God, तारिफ गरेर सकिन्न क्या हाम्रो नेपाललाई तारिफ। यता पारी पारी चाहिँ रामेछाप जाने जस्तो लागिरहेछ मलाई, होइन? रामेछाप जाने बाटो हो त्यताबाट। हामी चाहिँ जाममा परिगयौँ। यो तलतिर चाहिँ कस्तो आनन्द आउने ठाउँ क्या, बाफ्रे, टुरिज्मको क्षेत्र जस्तो लाग्छ क्या मलाई यो। राम्रोसँग विकास गर्यो भनेदेखि। हामी चाहिँ राटेमाटेमा आइपुग्यो। ल हेर्नुहोस्, यो पल्साहरूले म्युजिक भिडियो खेलेको ठाउँ के भनिन्छ यो, त्यो कुन कुन धेरै म्युजिक भिडियो खेलेको छ यहाँतिर त। अब यहाँ बयान गरेर सकिँदैन साथीहरू, सकिँदैन। सुन्दरताको खानेको ठाउँमा बयान गरेर सकिने ठाउँै छैन यहाँ। हेर न, यस्तो रमाइलो ठाउँ छ यहाँ, लाटो माटोले भरेको प्रकृतिको देश, प्रकृतिको खानी। ल हेर्नु त हजुरहरू, मेरो युट्युब फ्यामिलीहरूले पनि हेर्नु, ए आउनु नसके पनि कतिजना त आउनु सक्नुहुन्न नि त, त्यही भएर हजुरहरूको लागि स्पेसल यो पारी पारी चाहिँ उसमा जाने होला सायद, होइन मनिष? रामेछाप जाने हो त्यस्तै लाग्छ। अब कता जाने हो? हामी चाहिँ धुलकोट बजार आइपुगिसक्यौँ है साथीहरू, देख्न सक्नुहुन्छ बजार, धुलकोट बजार। एकदम रमाइलो छ। सिन्धुलीको बाटो सरर देख्न सक्नुहुन्छ। हामी आधा लगभग आधी भइसक्यो बाटो, पुरै घर बन्दैछ एकान्त एकान्तमा पनि। गाइजहरू सिन्धुलीको घुमाउरो बाटो यहाँ अलिअलि देखिरहेछ। अब अझै विशेष बाटो चाहिँ आउँदैछ घुमाउरो। एक स्टेप तल, फेरि उता, फेरि यता घुम्ने घुम्नै गर्नुपर्ने छ नि। यसको सुन्दरता यही हो। ल है साथीहरू, हामी चाहिँ खन्या खड्का आइपुग्यो। लगभग यो चाहिँ गरीको जङ्गल, अब गरी आइपुग्न आँट्यो है साथीहरू। थोरै हिँडेपछि चाहिँ अब गरी आइपुग्छ। गरी शिव बजार छ अलिअलि यहाँनिर सेल्फी डाँडामा, सेल्फी डाँडामा बजार पनि छ हल्का। हामी चाहिँ हिँडिरहेको छ तर पानी परेर हल्का हल्का परिरहेको छ। ड्रागन ओर्नु पर्ने हो कि भन्ने लागिरहेछ हो साथीहरू। अब कतिको देखिरहेको छ त्यो चाहिँ मलाई थाहा भएन है साथीहरू। फेरि केही देख्नु भएको छ त हजुरहरूले? बादल लागेर केही देख्नु भएको छ त? हेर्नु न, अलिअलि अलिअलि मात्र देखिरहेको छ। पुरै बादलले ढाकेर नि। असारै असारे महिना सिमसिमे पानी। ल हेर्न सक्नुहुन्छ हजुरहरूले घुमाउरो बाटो। अब लगभग सकिन आँट्यो घुमाउरो बाटो सिन्धुलीको। अब चाहिँ सिम्पल रोडहरू आउँछ साथीहरू। घुमाउरो बाटो चाहिँ सकिन आँट्यो भन्दा पनि हुन्छ लगभग लगभग। अब यो चाहिँ यहाँ हेर्नु न घुमाउरो बाटो। अब चाहिँ घुमाउरो बाटो रे सकिन आँट्यो रे, घुमाउरो बाटो रे सकिन आँट्यो रे। हेर्नुहोस्, अनि यस्तो बाटोमा कसलाई टाउको नदुख्ला त साथीहरू? मलाई चाहिँ अत्याचारै हुन्छ है फेरि। साथीहरू साथीहरू साथीहरू, यो सिन्धुलीको बाटो अलिकति छ क्या यहाँनिर चाहिँ अब अलिक ऊ भयो खुल्ला भयो त्यही भएर देखाएको। अब होइन भने चाहिँ बादल लागेर शीतल त भइरहेछ नि, के गर्नु, बादल आएर देखाउनै पाएन भनेको जसरी चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यो लास्ट पिस होला सायद त्यो घुमाउरो बाटो चाहिँ, होइन र मनिष? देख्न सक्नुहुन्छ म यहाँ यसरी भिडियो खिचिरहेको छु। ड्रोनमा भए चाहिँ खत्रै देखिन्छ त मान्छेहरू खिचिरहेको। यहाँको बाटोको त प्रशंसा गरेर कहिले सकिन्न नि त। विदेशीले बनाएको र विदेशी जस्तै छ बाटो नि, दामी नै। देख्नुभयो त? देख्नुभयो त हजुरहरूले बाटो? नागबेनी पुरै नि देख्नुभयो त? यताबाट उता, उताबाट यता स्ल्याक्क घुमाएर सेलरोटी पकाइन्छ बाटोले त। फाइनली बजार पनि आइसक्यो है साथीहरू। यहाँ थोरै काम थियो र यहाँ बसेको कामै भएन हाम्रो, त्यही भएर फर्किन आँटेको, अब घरतिर जान आँटेको। ल है साथीहरू, सिन्धुली बजार, सिन्धुली बजार, सिन्धुलीको बजार, सिन्धुली बजार सरर। ल है साथीहरू, कस्तो रमाइलो छ नि यतातिर पनि। बजारमा आइपुग्यो, अब घर पुग्नु बाँकी छ, अझै टाइम लाग्छ। हामी चाहिँ रामपुरतिर आइपुग्यौँ साथीहरू फाइनली। घर आइपुग्दा त बाटो पनि पिच भइसकेछ यो पालि त। खुसी लाग्यो सरर हिँड्न पाउँदाखेरि। अनि अहिले चाहिँ हामी रामपुर आइपुग्यौँ। रामपुरको स्कुल यहाँतिर चाहिँ कामको लागि यस्तो प्रयोग गर्छ ट्र्याक्टर, बालुवाको लागि ढुङ्गाहरू। हामी चाहिँ फाइनली गाउँमा नै आइपुगिसक्यौँ साथीहरू। नानी एकजना चाहिँ त्यहाँ लड्यो, एकजना यता नदेख्ने भनेर पछाडि बसिरहेको छ। यता चाहिँ नानीहरू छ, सबै जेठाजुको छोरीहरू हो। अनि ऊ चाहिँ दिदीको बहिनीको छोरी हो साथीहरू। अनि हामी चाहिँ घरमा आइपुगिसक्यौँ। आजको भिडियो चाहिँ यति नै हुनेछ। के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। बाई।